mm.
पक्नु पक्नु, यहाँ क्वेसन हेर्दैछन् साथीहरूले, ठिकै छ। तिमीहरू ग्रुपमा होला नि क्वेसन हेर्नु त। क्वेसनै लेखाउनु पर्यो नि, त्यो डाइरेक्ट लेखेर हुँदैन।
सर, एमसिक्यू वाला, एमसिक्यू। ब्याक गर्नु न सर एकछिन। अझै अर्को पेज, अझै अर्को पेज ब्याक गर्नु।
लेखिसक्यो?
सर, ब्याक गरिदिनु न।
फेरि ब्याक गर्ने, यो सकेको छैन।
एमसिक्यू वाला।
क्वेसन खै त यसको? अनि एएसटी रिक्वायर्ड त निकाल भन्यो, ठिक छ, तर क्वेसन त हुनु पर्यो नि त।
सर, यहाँ हामीसँग छ सर, म सर।
अनि यो ग्रुपमा आइसकेको छ, जानिहाल्नुहुन्छ नि, यहाँ गरेकै छ। ठिक छ, यसरी गरे पनि मिलिहाल्यो नि। तिमीहरू एलएसएमबाट गरे पनि भयो, डब्लुएसएमबाट गरे पनि भयो, कुरा त एउटै त हो नि, जहाँबाट गरे पनि। अन्डर रेन्फोर्स सेक्सन मान्ने गर्ने, ठिक छ। क्वेसनै छैन त, अनि क्वेसन त हेर्नु पऱ्यो नि है। ल अब लेख्नु, अब त्यो क्वेसन म हेर्छु, नभए गण्डकीको भने म हेर्छु नि, गराइ तिमीलाई छ।
सर, यहाँ थाहा छ।
Gandaki Pradesh 2081 13। Gandaki Pradesh 2081 13। A rectangular beam is 200 mm wide and 400 mm deep. 400 mm deep up to center of reinforcement. Find the reinforcement required. Find the reinforcement required if it has to resist a moment of 40 kilonewton meter. Assume M20 mix and FE 415 grade steel. अब यो क्वेसन जुन तरिकाले गरे पनि हुन्छ है। यसमा मोडुलर रेसियो, डब्लुएसएम मेथड केही भनेको छ? मोडुलर रेसियो, डब्लुएसएम केही पनि भनेको छैन भने केबाट गर्न पाइयो?
यसैमा गरिदिनु सर। एलएसएम।
एलएसएम।
एलएसएमबाट गरौँ, सजिलो हुन्छ।
त्यही भएर यसमा चाहिँ मोडुलर रेसियो डब्लुएसएम भनेको भए तिमीहरूले त्यसबाटै गर्नु पर्थ्यो, भनेको छ? छैन। त्यही भएर यो जनरल क्वेसन सोधेको छ, जुन मेथडबाट गरे पनि भयो। Solution step 1 given, step 1 given. अब यसमा एउटा size of beam B into small d। हेर त यहाँ के भनेको छ, रेक्ट्याङ्गुलर बिम चाहिँ 200 mm चौडाइ छ, 400 mm डिप छ, कहाँसम्म? Center of reinforcement. Center of reinforcement भन्ने बित्तिकै क्यापिटल डी कि स्मल डी हो? सेन्टर अफ रेन्फोर्समेन्ट भनेको छ, त्यही भएर यो चाहिँ के हो? स्मल डी हो भनेर बुझ्नु पर्यो। 200 इन्टु 400 mm। यसै गरी फाइन्ड रेन्फोर्समेन्ट रिक्वायर्ड भनेको छ। एएसटी रिक्वायर्ड कति छ हामीलाई थाहा छैन। एएसटी रिक्वायर्ड भनेको वाट, कति एमाउन्टमा डन्डी लगाउने भन्ने थाहा छैन। मोमेन्ट दिएकै छ, मोमेन्ट याम इक्वल टु 40 किलोन्युटन मिटर। यसलाई हामी चेन्ज गर्न सक्छौँ। 40 इन्टु 10को पावर 3 गऱ्यो भने केमा गयो?
न्युटन 10 को पावर 3 गऱ्यो भने एमएम स्क्वायर। यहाँबाट कति आयो हेर त, 40 इन्टु 10 को पावर 6 केमा गयो? न्युटन एमएममा, पर एमएम स्क्वायर होइन, न्युटन एमएम, एमएम स्क्वायर होइन, यो न्युटन एमएम है। अब यसै गरी हेर त के दिएको छ, M20 mix, grade of concrete, grade of concrete FCK is equal to M20 is equal to 20 newton per mm square. यसै गरी grade of rebar, grade of rebar FY is equal to FE 415 is equal to 415 newton per mm square. ल स्टेप 1 सकियो। स्टेप 2, अब सुन है, एकदमै सर्टकट छ यो धेरै बेसिक क्वेसन सोधेको हो, यसमा धेरै केही निकाल्नै पर्दैन। अब यसमा कुन सेक्सन हो भनेर पनि चेक गरिराख्नु परेन, किन के को एरिया निकाल भनेको छ, के को एरिया निकाल भनेको छ, डन्डीको एरिया के को एमआरबाट आउँछ, अन्डरबाट आउँछ। अब हामीलाई चाहिँ एमआर पनि दिएको छ, एमआर पनि थाहा छ भने एएसटी निकाल्न गाह्रो छ छैन। तर के चाहियो, के चाहियो हामीलाई? याक्स चाहियो नि त। याक्स निकाल्ने बित्तिकै काम सकिसकेन। हेर्नु है, यहाँ हेर्नु फेरि हाम्रो एमआर रिबारको फर्मुला के थियो? Stress into
Area into
area into lever arm. त्यही भएर एकदमै सजिलो क्वेसन सोधेको हो। अब स्ट्रेस भनेको कति छ हेर्नु त, स्ट्रेस भनेको हामीले पढेको कति हो? 0.87 एफआई, एमआर दिएकै छ 40 इन्टु 10 को पावर 6।
0.87
एरिया भनेको हामीले निकाल्नु पर्ने कुरा, लिभर आर्म भनेको कति हो? D minus 0.42 x.
X
अब हामीले कतैबाट एक्स निकाल्न सक्यौँ भने काम सकियो कि सकेन? त्यही भएर स्टेप 2 मा के गरौँ? एक्स निकालौँ। स्टेप 3 मा के गरौँ? एरिया अफ रेन्फोर्समेन्ट निकालौँ, सकियो न्युमेरिकल। ल step 2, find depth of neutral axis. अब ब्यालेन्स सेक्सन भनेर मान्नु, एज्युम ब्यालेन्स सेक्सन। ब्यालेन्स सेक्सन मान्ने बित्तिकै के गर्न पाइन्छ भन्नु त? हो, C is equal to T लेखौँ, compressive force equal to tensile force. अब लगाउनु stress into area equal to stress into area. ल यहाँबाट एक्स निकाल्नु, यो पनि चाहिएन यसमा, किन यो गर्न थाल्यो भने हामीलाई एरिया चाहिन्छ, एरिया आउँछ आउँदैन, यो पनि गर्नु परेन, यो गर्नु परेन। सिधै के गर्ने हो, झन् सजिलो भयो। अब हेर्नु, हामीले यो निकाल्नु परेन, पक्नु योबाट गर्नु पर्यो।
सर, एम मोमेन्ट अफ रेजिस्टेन्सको फर्मुलामा एक्सको भ्यालु हालिदिनु होइन सर? डाइरेक्टिभ फर्मुलै त्यो।
हजुर हजुर, हो तपाईँहरूले यसमा चाहिँ यहाँ हेर्नु है, क्वेसनले यति धेरै पनि नगर भनेर सोधेको, सिधै के गर्नु पर्यो? हाम्रो ब्यालेन्स सेक्सनमा याक्स र याक्स लिमिट भनेको के हो? ब्यालेन्स सेक्सनको लागि एउटै हो।
बराबर हो।
अब हामीलाई थाहा छ स्टेप 2, हामीलाई के थाहा छ भन्नु त? फर याफी 415, 415 को लागि एक्सु लिमिट भनेको कति गरेको? 0.48 इन्टु डी। अघिकोबाट गरेको भए अननोन हुन्छ क्या, किन एरिया छैन नि त हामीसँग, एरिया पनि छैन, के पनि छैन, फेरि एरिया पनि छैन, अनि हामीसँग चाहिँ याक्स पनि छैन नि त, त्यही भएर अननोन आउँछ। कि एरियालाई याक्सको टर्ममा निकालेर गरे पनि हुन्छ, तर त्योभन्दा सजिलो के हुन्छ, यो हुन्छ 192। अब स्टेप 3
सर, हामीले यसलाई ब्यालेन्स सेक्सन मानेर गरेछौँ, होइन?
हो, ब्यालेन्स सेक्सन मानेर गरेको। हामीले चाहिँ X limit equal to 0.48 D किन लेख्यौँ त? याक्स र याक्स you limit के हुन्छ ब्यालेन्समा? बराबर हुन्छ, त्यही भएर यो गरेको हो। Step 3, find area of reinforcement. अब MOR rebar equal to stress into area into lever arm. MOR rebar भनेको 40 इन्टु 10को पावर 6 न्युटन एमएम, स्ट्रेस भनेको 0.87 FY, area निकाल्नु पर्ने कुरा हो एएसटी, लिभर आर्म भनेको D minus 0.42 into X गर्ने, तर एक्सको ठाउँमा के राख्ने हो? एक्स लिमिटलाई यति गर्ने भनेर चाहिँ झुक्काउनलाई सोधेको हो के। अनसल्भिङ एएसटी रिक्वायर्ड भन्ने निकालौँ, कति एरिया चाहिन्छ भन्ने निकालौँ। एएसटी रिक्वायर्ड इक्वल टु यति एमएम स्क्वायर, अनि नम्बर अफ डन्डीसम्म निकालिदिनु, कतिवटा डन्डी चाहिन्छ भनेर पनि निकालिदिउँ। Number of rebar equal to AST required by area of one rebar, AST required by area of one rebar. अब एउटा डन्डीको एरिया भनेको पाई बाई 4 इन्टु कति एमएमको डन्डी लिने बिममा मिनिमम, अस्ति पढेको 12 एमएमको, ल 12को स्क्वायर भनेर राख्नु, ल गर्नु त कति आयो? 2 पोइन्ट
सर एउटा कुरा सर, त्यहाँ लिभर आर्म लिन सर D minus 0.42 X छ सर।
एरिया कति आयो एरिया? होइन न, यहाँ याक्स हेर्नु त, हामीले चाहिँ अहिलेको यो सिनारियो चाहिँ कसरी लेखेको हो, यसमा चाहिँ तपाईँहरूले चाहिँ याक्सबाट गर्नुभयो भने याक्स पनि अननोन छ, एएसटी पनि अननोन छ, कि एएसटीलाई इक्वेसन बनाएर गर्नु पर्यो। त्योभन्दा सजिलो हामीले के गर्यौँ, ब्यालेन्स सेक्सनमा एक्स र एक्स लिमिट एउटै हुन्छ भनेर मानेर चाहिँ एक्स लिमिटको भ्यालु निकाल्यौँ, त्यही भ्यालुलाई लिएर उता इनपुट गरेको हो क्या, त्यति नै हो।
त्यति बेला त्यति बेला
त्यहाँ लिभर आर्म सर जुन एक्स छ सर, त्यहाँ एक्सको एरिया अफ स्टिलको टर्म्समा लेख्यो त्यो हुँदैन सर, 0.87 FY by 0.36 FCKB
हुन्छ, त्यो गरे पनि हुन्छ, त्यो गरे पनि हुन्छ। अघि हेर्नु त तपाईँले कि एक्सको टर्ममा निकाल्नु पर्यो कि यसरी गर्नु पर्यो, त्यो गरे पनि हुन्छ। तपाईँले चाहिँ
सर त्यति बेला क्यालकुलेटर युज गर्न दिएन रे। क्यालकुलेटर युज गर्न दिएन भने के गर्ने सर?
हजुर हजुर क्यालकुलेटर युज गर्न दिएन सब्जेक्टमा, क्यालकुलेटर युज गर्न
थ्योरीमा दिन्छ।
दिँदैन सर,
गण्डकीमा दिएको थिएन सर,
त्यति बेला दिएन रे सर, कसैले दिएन रे दाइहरू भन्
कसरी गर्नुहुन्छ? हजुर हजुर,
गण्डकीमा दिएको होइन सर त्यतिखेर।
कन्कीमा दिँदैन सर यो युज गर्नु।
ए गण्डकीमा दिएन भने यो गर्ने, अर्कोबाट त क्यालकुलेटर नबिना सकिन्छ, एक्स राखेर सकिँदैन, यसरी गर्ने। क्यालकुलेटर युज गर्न दिएन भने के गर्ने, सजिलो चाहिँ यो भ्यालु अनुमान गर्न सकिन्छ कि सकिँदैन? यो अनुमान गर्ने, एरिया पनि अनुमान गर्ने, के छ र गाह्रो? क्यालकुलेटर दिएन भने एरिया 400-500 700-800 राखे केही फरक पर्छ? 800 लेखिदिनै सकियो। क्यालकुलेटर दिएन भने अनि एरिया कति आउँछ र? 400, 500, 600, 700, 800, 900 यति नै आउने त हो नि। कति आयो अहिले?
सर, क्यालकुलेटर युज गर्न दिँदैन त सेकेन्ड पेपरमा?
346.91 आयो,
346.90।
91 mm square.
त्यही भएर Calculator लिन दिएन भने के गर्ने, एरिया हेरेर त आफैले एजुम गर्ने, यो फर्मुला लेखिदिने अनि एरिया अनसल्भिङ भनेर लेख्ने सिधै।
सर। अनि 500 लेखिदियो भने त सर धेरै फरक आइहाल्यो त सर।
सर, सेकेन्ड पेपरमा त दिन्छ नि क्यालकुलेटर।
होइन होइन, त्यो क्यालकुलेटर नदिन लिएको बेला चाहिँ अनुमान गर्ने के भाइ, क्यालकुलेटर दिइन भने त्यो गर्न सकिन्छ, अनुमान गर्ने, अनुमान त्यो गर, अनुमानै गर भनेर सोधेको हो नि त, क्यालकुलेटर लिन दिएन भने त। यो कति आयो? 2.3.06 भनेको कतिवटा लिने? चारवटा। ल एउटा फिगर बनाइदिनु, सकियो। अनि तपाईँहरूलाई क्यालकुलेटर लिन दिएन भने तपाईँहरूले के बुझ्नु पर्यो? अनुमान गर्ने हो भनेर बुझ्नु पर्यो। अब यो क्वेसन छोडेर आएर काम भयो त, यहाँ 500 लिए पनि के फरक पर्यो र? कसैले 500 लियो त एजुम गर्यो, कसैले 300 गर्ला, कसैले 600 गर्ला, त्यो के फरक पर्छ? नम्बर अफ रिबार पनि एउटै आउँछ त? आउँदैन। यहाँ कसैले 12 गर्ला, कसैले 16 गर्ला, कसैले 20 गर्ला, त्यो मतलब हुँदैन। त्यही भएर क्यालकुलेटर युज गरेर दिएन भने के गर्ने, आफैले आइडिया लाउने। चारवटा राख्नु।
एज्युम गर्दाखेरि सर रिक्वायर्ड भन्दा कम एज्युम भयो भने सर,
हजुर हजुर,
रिक्वायर्ड भन्दा यदि कम एज्युम भयो भने
त्यो केही फरक पर्दैन, क्यालकुलेटर लिन पाइएको छैन त्यसमा केही फरक पर्दैन क्या। अब सबैले गर्ने त्यस्तै हो। रिक्वायर्ड भन्दा कम आयो भने पनि अब केही गर्न सकिएन, किन अब क्वेसनले क्यालकुलेटर लिन दिएन भने त हामीले जे जे गर्न सक्छौँ त्यो गर्ने। दुईटा तल दुईटा माथि राखे पनि हुन्छ। अहिले त्यो नगर्नु नि, यही गर्नु। तपाईँलाई तल कतिवटा अट्छ भनेर सिकाएकै छैन नि त अहिले। तपाईँले चारवटा तल अट्दैन जस्तो लाग्यो भने के गर्ने? दुईटा तल दुईटा कहाँ राख्ने? माथि राख्ने। अरू यो यस्तो पनि बनाउनु मिल्छ है फिगर। तपाईँले अट्दैन जस्तो लाग्यो भने के गर्ने? अहिले तपाईँहरूको अट्छ कि अट्दैन मैले सिकाएको छैन नि त, पढाएको छैन त्यो। तल दुईटा माथि दुईटा राख्ने, यस्तो गरे पनि हुन्छ। त figure section of beam, figure नबनाए पनि हुन्छ, तर यो क्वेसनमा एरिया निकालिसकेपछि नम्बर अफ रिबार पनि निकाल्नु भन्ने कुरा हो मेरो। क्वेसनले त नम्बर अफ रिबार निकाल भनेको छ, फिगर बनाऊ भनेको छ, केही पनि भनेको छैन। हामीले एक्स्ट्रा चाहिँ गरेको हो क्या यो। एरिया निकाल भन्ने बित्तिकै नम्बर अफ रिबार र फिगर बनाएको राम्रो। फिगर सेक्सन अफ बिम, अब यसरी गरे पनि भयो, अथवा कसैले चाहिँ यहाँबाट ब्यालेन्स सेक्सन मानेर के गर्ने, एक्सलाई एएसटी र एक्स एएसटीलाई एक्सको टर्ममा निकाल्ने, यहाँ भ्यालु चाहिँ के इनपुट गर्ने, त्यो गरे पनि हुन्छ है। तर सजिलो के हुन्छ, यसरी हुन्छ, त्यही भएर यसै गरी गर्नु होला।
सर, त्यो के अरे डन्डी चाहिँ 12 एमएमको मानेको,
12 एमएमको डन्डी एजुम गरेको, मिनिमम डायमिटर रिबार 12 एमएम।
त्योभन्दा माथि नै गर्न पाइयो होइन र?
पाइयो 16 20 त्योभन्दा बढी नराख्नु। हजुर, रेसिडेन्टल बिल्डिङको लागि 20 भन्दा माथि नजाने के, त्यही भएर 12 16 20 भन्दा माथि चाहिँ नलिनु। अब 20 भन्दा माथि लियो भने लोडै थोरै छ, 20 भन्दा माथि लिएर के गर्नु? अब 20 लियो भने त 20 भन्दा माथि लियो भने त नम्बर अफ रिबारै कम आउँछ।
सर, के भन्नुभयो, रेसिडेन्टल बिल्डिङमा 20 भन्दा कम नलिने?
होइन, रेसिडेन्टल बिल्डिङमा डायमिटर र रिबार चाहिँ 20 एमएम भन्दा धेरै नलिनु होला भनेको बिममा। कोलममा चाहिँ हुनसक्छ, बिममा हुँदैन क्या, 20 भनेको धेरै भयो बिममा।
सर, एउटा अझै क्वेसन थियो, रिबार या रेन्फोर्समेन्ट of
किन बन्द गरेको? ए ठिक छ, ठिक छ, क्लास सकेको छैन अहिले।
sir, diameter of reinforcement in beam सोध्यो भने 12 एमएम नै राख्नुपर्छ न?
हजुर हजुर, कोलमको लागि भनेको के को लागि? बिम र कोलमको लागि 12 एमएम भन्दा कम नराख्ने,
बिमको लागि।
12 एमएम भन्दा कम नराख्ने मेन डन्डी। रिङ सोध्यो भने 8 एमएम। एमसिक्यूको लागि अहिले नजानु, तपाईँहरूले चाहिँ साइडमा रिङ राख्ने भनेको 8 एमएम हो, एमसिक्यूमा रिङ भनेको 6 एमएम हो। मेन डन्डीको डायमिटर चाहिँ 12 भन्दा कम नलिने भनेको।
सर, अनि दिप्रसाद सरको बुकमा के अरे बिमको लागि 10 देखि 25 एमएम एजुम गर्नुभएको छ त।
के को लागि 25 गर्नु भएको छ?
10 देखि 25 बिमको लागि।
त्यो डी प्रसाद सरकोमा चाहिँ डी प्रसाद सरले लेख्नु भएको हो ल, हो होइन? अनि
अनि 10 12 आयो भने केमा लाउने सर? कलमको प्रायः त 12।
त्यसरी आउँदैन भाइ, त्यस्तो क्वेसन छ र छैन।
त्यो त एरिया हेरेर हुन्छ होइन र सर?
तपाईँहरूको बिममा डन्डीको रेन्ज भनेर हुँदैन क्या, 12 एमएम भनेको मिनिमम हो, यस्तो सोध्न मिल्दैन के। म्याक्सिमम भनेको कति एमएम हो? 50 एमएम हो। यो सबै कुरा कसले भनेको? कोडले। 50 एमएम भन्दा बढीको डन्डी चाहिँ हामी लिन मिल्दैन। 10 देखि 25 किन लेखाइदिनु भयो? 25 भन्दा बढीको डन्डी नै हुँदैन भन्ने हो र बिममा? ठुलो ठुलो बिल्डिङमा हुनसक्छ नि त। त्यही भएर हामीले चाहिँ तिमीहरूले न्युमेरिकल गर्ने बेला सकेसम्म धेरै ठुलो डायमिटरको डन्डी चाहिँ एजुम नगर्नु भन्न खोजेको मैले। रेन्ज भनेर 10 देखि 25 त्यस्तो बनाउन मिल्दैन के हो। यो त सजिलोको लागि यत्तिकै ऱ्यान्डम लेखिदिनु भयो, यस्तो कहाँ लेखेको हुन्छ? लेखेको हुँदैन कहीँ पनि। 12 एमएम भन्दा मिनिमम नलिने, 50 एमएम भन्दा बढी कहिले पनि हुँदैन। अब तिमीहरूले जनरल युज गर्ने भनेको के हो? 12 16 को बढी हो बिममा, 25 पनि हुँदैन। त्यही भएर 12 16 20 भन्दा बढी नलिने भन्न खोजेको है।
Excuse me sir.
हजुर,
सर, यो अन्डर रेन्फोर्समेन्ट होइन सर? अन्डर रेन्फोर्समेन्ट सेक्सन।
जोन पनि लेख्नुपर्छ। हो, अन्डर एनफोर्स सेक्सन हो, किनभने डन्डीको हामीले एरिया निकाल्नु पर्ने छ नि त, त्यही भएर अन्डर एनफोर्स सेक्सनबाट गएको हो।
अनि सर, यसमा एक्स भनेको त एक्चुअल न्युट्रल एक्सिस लिनु पर्यो नि सर। एक्स कम हुन्छ नि एक्चुअल न्युट्रल एक्सिस।
सर, आजको लागि यत्तिकै हो।
होइन, तपाईँहरूले कुरा बुझ्नु भएन क्या, यहाँ सुन्नु त, ल यहाँ हेर्नु त एकचोटि।
तपाईँहरूले चाहिँ त्यहाँ अघि भनेको तपाईँहरूले सुन्नु भएन क्या, कुरै सुन्नु भएन, त्यही भएर त्यहाँ कुरा बुझ्नु भएन। ब्यालेन्स सेक्सन तपाईँले मान्नुभयो भने तपाईँले एक्स निकाल्नु, एक्स लिमिट निकाल्नु केही फरक हो? तपाईँले ब्यालेन्स सेक्सन मानेर काम गर्नुभयो भने एक्स र एक्स लिमिट के हो? एउटै हो। अहिले किन यस्तो गरेको? क्वेसनले तोकेरै के भनेको छ? एमओआर दिएकै छ, एमओआर हामीले छुटाउनु पर्ने छ सेक्सन। अहिले ब्यालेन्स अन्डर हो कि ओभर हो केही छुटाउनु पर्ने छ? छैन, एमओआर दिइसक्यो, छुटाउनै परेन। एरिया निकाल भनेको छ, के थाहा भइसक्यो? अन्डर हो भन्ने थाहा भइसक्यो। अब हाम्रो काम भनेको एक्स निकाल्नु पर्यो। एक्स यत्तिकै आउँछ? आउँदैन। एक्सको लागि यहाँ हेर्नु त, यसरी गरेर गऱ्यो भने चाहिँ पनि मिल्छ मिल्न चाहिँ, तर तपाईँहरूसँग अब क्यालकुलेटर युज गर्न पाइएन भने यसरी त गर्नै सकिँदैन। त्यही भएर तपाईँहरूलाई सजिलो गराइदिएको क्या। यो स्ट्रेस भनेको 0.36 एफसिके, एरिया भनेको के हो? बी इन्टु एक्स, यो भनेको 0.87 एफवाई, यो एरिया भनेको के हो? एएसटी। एरिया हामीलाई थाहा छ, थाहा छैन? यहाँबाट तिमीहरूले के निकाल्नु पर्यो? एएसटीलाई चाहिँ एक्सको टर्ममा निकाल्नु पर्यो, अथवा तिमीहरूले चाहिँ एएसटी ननिकालिकन एक्सलाई के को टर्ममा निकाल्न पाइन्छ? यसै गरी गर्ने हो भने पनि मिल्छ, मिल्दैन भनेकै छैन नि। अब यो केमा आउँछ? अपनमा आउँछ कि केमा आउँछ चेक गर्नु। एक्सलाई के को टर्ममा निकाल्नु पर्यो? एएसटी, अनि फर्मुलामा गएर हालिदिनु, आइहाल्यो नि। यसरी गरे पनि भयो। तर हामीले चाहिँ यो डाइरेक्ट किन युज गर्न पाइन्छ? अहिले क्वेसनले आफैले भनिसकेको छ भने त्यो बेला हामीले डिजाइन गर्ने सेक्सन कुन हो? सबै अन्डर रेन्फोर्स सेक्सन हो। त्यही भएर एक्स र एक्स लिमिट एउटै मानेर गरेको हो क्या अहिलेको लागि।
अनि सर
त्यहाँबाट पनि गर्न मिल्छ,
यसपछि एक्सयु
सर एक सेकेन्ड ब्याक गर्नु न।
त्यहाँबाट गरे पनि हुन्छ। त्यो भनेको बिमबाट गरेको, यो क्वेसन बिमबाट पनि गर्न मिल्यो नि त। अहिले तिमीहरूले यामआरमै सोधेको भएर यामआरमा गऱ्यो, यो क्वेसन बिमबाट गर्नु पर्यो भने के गर्ने? मोमेन्ट एरिया निकाल्ने फर्मुलाबाट पनि गर्न मिल्छ। अब अहिले सजिलोतिरबाट गएको क्या, जताबाट निकाले पनि के गर्ने? एरिया निकाल्ने।
अर्को क्वेसन गर्नु पर्यो।
सर।
ल त्यही भएर यसमा नझुक्किने है, जताबाट गरे पनि हुन्छ, तपाईँहरूको क्यालकुलेटरमा सल्भ भइहाल्छ गर्नु। ल अब लेख्नु त
सर। सर।
डिजाइन अफ बिम।
सर, एउटा क्वेसन थियो, सोधौँ?
हजुर हजुर, सोध्नु सोध्नु।
के अरे, सबै भ्यालुहरू दिएर चाहिँ साइज अफ बिम निकाल्न भन् भन्यो भने आउँछ कि नै त्यस्तो क्वेसनहरू?
अब त्यस्तो आउँदैन भन्न त मिलेन, जे पनि क्वेसन सोध्ने भयो, लोकसेवा हो होइन, आयो भने पनि हामी निकाल्न जानिहाल्छौँ नि। तपाईँहरूको यो क्वेसन आउँछ आउँदैन भन्न मिलेन क्या। जस्तै बिममा चाहिँ सबै डाटा दिएर बिमको साइज निकाल भन्न पनि सक्छ नि, त्यो भन्दैन भन्ने होइन, आउन सक्छ। आयो भने अब डिजाइन अफ बिम गर्छौँ, त्यसमा सबै कुरा आइहाल्छ। ल लेख्नु है, क्वेसन लेख्नु, क्वेसन।
सर अनि यो एक्सलाई एएसटी को टर्ममा निकालेपछि
डब्लुएसएमबाट आउँछ, एलएसएमबाट आउँदैन सर।
हजुर हजुर,
सर अनि एक्सलाई एएसटी को टर्ममा निकालेपछि XU equal to XU limit equate गरेर निकाल्न पाइन्छ किन एएसटी?
मिल्दैन
मिल्दैन?
मिल्दैन। एक्सलाई एएसटी को टर्ममा निकालेपछि सिधै फर्मुलामा हाल्ने के, डिफाइन the term. त्यही भएर एउटै तरिका गर्नु क्या, तपाईँहरू झुक्किनु भएन के, सबै जहाँ पनि जे कुरा पनि रिलेट गर्न मिल्छ त मिल्दैन। तपाईँले एक्सलाई एएसटी को टर्ममा निकाल्यो भने एक्सको ठाउँमा गएर जुन एमआर निकाल्नुहुन्छ त्यहाँ एक्स भन्ने कुरो चाहिन्छ, त्यहाँ गएर चाहिँ के गर्ने, त्यो भ्यालु हाल्ने अनि क्यालकुलेटरमा सल्भ गर्नु, एउटा अननोन हुन्छ नि एन्सर आउँछ। Define the term singly reinforced beam, list the design steps of singly reinforced beam. अब यो चाहिँ एक्जाममा 2 + 8 गरेर 10 मार्क्समा है।
सर, अस्ति हजुरले त्यो अन्डर रिन्फोर्स, ओभर रिन्फोर्स र ब्यालेन्स सेक्सनमा इकोनोमिकल कुन हुन्छ, किन लिन्छ, कति नम्बरको लागि सोध्यो अनि कसरी गर्ने भन्नुभएको थियो।
होइन, इकोनोमिकल कुन हुन्छ भन्यो भने तपाईँको चाहिँ सबभन्दा बढी इकोनोमिकल कुन हो? हामीले बनाउने घरहरू अन्डर हो, इकोनोमिकल सेक्सन अन्डर हो, किनभने कङ्क्रिट के हुन्छ? सस्तो हुन्छ, डन्डी के हुन्छ? महँगो हुन्छ। त्यही भएर इकोनोमिकल भनेको अन्डर रेन्फोर्स सेक्सन किन हुन्छ? रिबार कम लाग्छ, डक्टाइल फेलियर हुन्छ, वार्निङ साइन दिन्छ भनेर त्यो लेख्नु पर्यो। त्यो लेखाउँला केही छैन त्यो, अनि एफएस पनि छ नि। ल लेख्नु पहिला यो लेखौँ।
अब definition of
ए के गरिरहेको तैँले? हँ, के गरिरहेको तैँले? सुत यहाँ, सुत सुत यहाँ, सुत खुर्क सुत, हो सुत।
singly reinforced beam.
सर, डिजाइन स्टेप र डिजाइन कन्सिडरेसनमा के फरक छ, त्यो पनि भनिदिनु।
डिजाइन कन्सिडरेसन भनेको कोडले चाहिँ बिमको लागि के के कुरा लगेको छ भन्ने मात्र लेख्ने, त्यो डिजाइन कन्सिडरेसन हो। डिजाइन स्टेप भनेको बिमको लागि चाहिने सबै स्टेप्सहरू।
के गरिरहेको तैँले?
डिजाइन कन्सिडरेसन भनेको कोडले भनेका कुराहरू मात्र। A beam where longitudinal rebar are provided, a beam where longitudinal rebar are provided in tensile zone only, a beam where longitudinal rebar are provided in tensile zone only, then it is said to be singly reinforced beam. For example, cantilever beam of balcony, cantilever beam of balcony of building, cantilever beam of balcony of building is a example of singly reinforced beam. Singly reinforced beam. Yo A point, yo B point, figure showing cantilever beam of balcony, showing cantilever beam of balcony. अब यसमा हामीले सेक्सन काट्यौँ। यो न्युट्रल एक्सिस, क्यान्टिलिभर बिममा न्युट्रल एक्सिस भन्दा माथि टेन्सन, तलतिर के हो? कम्प्रेसन। अब डन्डीहरू हामीले यसरी माथितिर राख्यौँ, यसलाई चाहिँ हामी एएसटी भन्छौँ। तलतिर चाहिँ एरिया अफ कङ्क्रिट, यो भनेको बिमको विथ, यो विथ अफ बिम बी, र यो चाहिँ depth of beam, depth of beam D. यसमा हामीले डन्डी चाहिँ यसरी माथितिर राख्छौँ। यो भनेको rebar. Figure section XX of beam. ल, यति लेख्ने बित्तिकै हामीले चाहिँ सिङ्गली रेनफोर्स बिमको बारेमा चाहिँ 2 मार्क्समा सोध्यो भने यति लेख्ने। एउटा डेफिनेसन लेख्यौँ, एउटा एक्जाम्पल लेख्यौँ र के गर्यौँ, दुईटा फिगर बनायौँ। एउटा त्यस्तो बिम, यो डन्डीलाई चाहिँ हामी के भन्छौँ? लङ्गिट्युडनल रिबार भन्छौँ। एउटा त्यस्तो बिम जहाँ लङ्गिट्युडनल रिबारलाई चाहिँ हामीले कहाँ राखेको छौँ? टेन्साइल जोनमा भने त्यस्तो किसिमको बिमलाई के भन्छौँ? सिङ्गली रेनफोर्स बिम। अब कन्स्ट्रक्सनको एक्जाम्पल देऊ भनेर एक्जाममा सोध्यो भने हाम्रो घरहरूमा युज हुने कुन हो? क्यान्टिलिभर बिम हो। कहाँ हुन्छ? बाल्कोनी अफ बिल्डिङ। जहाँ बाल्कोनी छ त्यो ठाउँमा हामीले बिमलाई एक्सटेन्ड गरेको हुन्छौँ, त्यो क्यान्टिलिभर बिम हो। कन्स्ट्रक्सनको एक्जाम्पल भनेर अस्ति भर्खरको एक्जाममा सोधेको छ बागमतीमा, त्यही भएर तिमीहरूलाई पनि आउन सक्छ भनेर एक्जाम्पल मैले घरको एक्जाम्पल लेखाइदिएको। यो फिक्स्ड इन्ड, यो फ्री इन्ड, माथितिर राखेको डन्डी भयो, यसको सेक्सन काटे हेऱ्यौँ भने बी र डी। अब क्यान्टिलिभर बिममा डन्डी कहाँ राख्छौँ? हगिङ हुने भएर माथि राख्छौँ, तलतिर कङ्क्रिटको एरिया। यति गर्ने बित्तिकै 2 मार्क्स सकियो है। ल, अब डिजाइन स्टेप लेखौँ। The design steps for singly reinforced beam are as follows. Singly reinforced beam are as Step 1 given. एउटा चाहिँ grade of rebar, grade of concrete, clear span, support width, etc. Step 2, find depth of beam or size of beam from deflection criteria and mandatory rule of thumb. Span to depth is limited as, span to depth is limited as for cantilever beam. Cantilever beam आयो भने span by depth equal to 10, 7, 7 to 10, 7 to 10 for simply supported beam. Simply supported beam आयो भने span by depth equal to 10 to 15 for continuous beam. Continuous beam को लागि span by depth, span by depth आयो भने 15 to 25. Total depth of beam capital D is equal to small d plus clear cover plus pi by 2. For beam minimum clear cover, minimum clear cover equal to 25 mm. For beam minimum diameter of rebar, rebar is 12 mm.
Sir,
हजुर हजुर,
यो हजुरले लेखाउनु भयो नि त्यो क्यान्टिलिभर बिमको लागि स्पान बाई डेप्थको,
के भयो?
त्योमा हाम्रो IS कोडहरूमा त डाइरेक्ट त्यो देखेर चाहिँ स्पान बाई डेप्थको चाहिँ सिम्पली सपोर्टेड बिमको लागि 20 युज गर्ने भनेर होइन, त्यो हजुरले 10देखि 15सम्म मात्रै लेखाउनु भएको रहेछ, त्यही भएर।
होइन होइन, त्यो फेरि तपाईँको डिफ्लेक्सन क्राइटेरिया हो क्या। तपाईँले भनेको क्यान्टिलिभर बिमको लागि 7, सिम्पली सपोर्टेड लागि 20, कन्टिन्युसको लागि 26 भनेको डिफ्लेक्सन क्राइटेरिया हो। अहिले हामीले चाहिँ के मानेको छौँ, बिम अनुमान गर्छौँ सुरुमा, पछि गएर बिमलाई चाहिँ डिफ्लेक्सनमा चेक गर्नु पर्यो भने चाहिँ तपाईँले भनेको वाला गर्ने। तर अहिले त मान्नु पर्यो नि त सुरुमा। मान्दाखेरि चाहिँ हामी एकैचोटि 20 मान्यो भने के हुन्छ? एकैचोटि 20 मान्यो भने स्पान बाई 20 गऱ्यो भने के होला? हेर्नु त, यो यहाँबाट डेप्थ निकाल्नु पर्यो भने स्पान बाई 20 हुने हो कि होइन? यहाँ हेर्नु है तपाईँले, त्यो भनेको फरक कुरा हो कि D is equal to span by तपाईँले 10 मान्नु र स्पान बाई 20 मान्यो भने डेप्थ के हुन्छ? के हुन्छ भन्नु त? डेप्थ 10ले डिभाइड गर्नु र 20ले डिभाइड गर्नुमा के फरक हुन्छ? अनि हाम्रो बिममा डेप्थ कम चाहिन्छ कि धेरै चाहिन्छ?
तल माथि आउँछ धेरै।
बिममा बढी चाहिन्छ।
किन उठेको थियो?
त्यही भएर हामीले चाहिँ अहिले कोड बुकले दिएको म्याक्सिमम क्राइटेरिया लिएर चाहिँ यो त अहिले डेप्थ अफ बिम भनेको चाहिँ हामीले निकाल्ने हो नि त, हामीले यो एजुम गरेर निकाल्ने हो।
बढी चाहिन्छ।
यो निकालेको कुरा ठिक छ कि छैन भेरिफाई गर्छौँ।
त्यही भएर तपाईँले भनेको 7, 20 र 26 भन्ने कुरो चाहिँ पछि हामी भेरिफाई गर्छौँ। त्यही भएर अहिलेको लागि यहाँ 20 नलेखाएको कारण त्यो हो। कुनै पनि बिमको साइज निकाल्नु पर्यो, 20बाट गयौँ भने त साइजै थोरै आउँछ। त्यही भएर हामीले चाहिँ केबाट गरेको हो त? यो क्राइटेरियाबाट गरेको हो। यो क्राइटेरिया के को आधारमा गरेको हो? डिफ्लेक्सन क्राइटेरिया पनि लगायौँ र चलन चल्ती नेपाल सरकारले बनाएको एमआरटीको आधारमा चाहिँ यो लेखेको हो। अब यसरी गरेर बल्ल के गर्ने? साइज निकाल्ने। त्यो निकालेको साइज ठिक छ भन्ने कुनै जरुरी भएन, यसलाई पछि के गर्नुपर्छ? चेक गर्नुपर्छ। त्यही भएर हामीले 20 नलेखेको है, त्यो चेक गर्ने बेला मात्रै लेख्ने, अहिले लेख्न मिल्दैन।
सर यो सबै लेख्नुपर्छ, सबै बिमको लागि लेख्नुपर्छ यो डिजाइन स्टेप्समा।
अब 10 मार्क्समा आयो भने लेख्नुपर्छ, यो धेरै हुँदैन नि त। 10 मार्क्समा आयो भने त लेख्ने, अब भ्याइएन भने एउटा लेख्नु न, सबै भन्नाले यो त जम्मै लेख्नु पर्यो नि। अब तपाईँले एउटा दुईवटा तिनवटा मध्ये एउटा लेख्नै पर्यो। तपाईँले ल एउटा कुनै यो लेख्नु पर्यो, फर इक्जाम्पल माथिको लाइन लेख्नै पर्यो, यो लेख्नु पर्यो, टोटल डेप्थ लेख्नु पर्यो, बिम लेख्नु पर्यो, यो लेख्नु पर्यो, सबै लेख्नु पर्यो नि। 10 मार्क्स हो, यो थोरै मार्क्स हो त। अनि त
10 मार्क्स भन्दा नि 5 मार्क्समा बढी सोध्छ कि सर यो जस्तै।
होइन, 5 मार्क्समा सोध्यो भने पनि तपाईँहरूले लेख्नु पर्ने कुरा त लेख्नु पर्यो नि त। जस्तै सिम्पली सपोर्टेड बिमको लागि यो तपाईँको टोटल डेप्थ भनेर यो, अब क्लियर कभर भनेर यो लेख्नै पर्यो, मिनिमम डायमिटर रिबार लेख्नै पर्यो, त्यो छुटाउन मिल्दैन। सधैँ 5 मार्क्समा सोध्छ भन्ने के ग्यारेन्टी छ? छ र छैन? 10 मार्क्समा पनि आउन सक्छ नि। कहिलेकाहीँ नपत्याउने क्वेसन 10मा आउँछ, त्यही भएर 5 मार्क्सको लागि 10 मार्क्सको लागि भनेर पढ्ने होइन। डिजाइन स्टेपमा जति छ त्यति कुरा चाहिँ तपाईँहरूले लेख्नु पर्यो। अब त्यसको लागि यो डिजाइन भनेको त न्युमेरिकल हो नि त। फुल मार्क्स ल्याउनको लागि चाहिँ तपाईँले सर्टकट गर्नुभयो भने मार्क्स पनि सर्टकट दिइहाल्छ नि। यो डिजाइन त अनि यसमा काट्ने हुँदैन क्या, यो डिजाइन भनेको न्युमेरिकल हो, त्यसरी बुझ्नु पर्यो। ल अब यहाँ हेर्नु है, अब हाम्रो सिङ्गली रेनफोर्स बिमको डिजाइन स्टेप चाहिँ हाम्रो 6-7वटा स्टेपमा हामीले कम्प्लिट गर्छौँ। स्टेप 1मा गिभन लेख्छौँ जहिले पनि। स्टेप 2मा चाहिँ यदि बिमको साइज दिएको छैन भने स्टेप 2मा के गर्ने? साइज निकाल्ने। स्टेप 3मा इफेक्टिभ लेन्थ निकाल्ने। स्टेप 4मा बिममा आउने लोड निकाल्ने। स्टेप 5मा बिमलाई चेक गर्ने सिङ्गली हो कि डब्ल्यू हो भनेर। स्टेप 6मा के गर्ने? हामीले मानेको डेप्थलाई चेक गर्ने। अब यो स्टेप घटाइदिन्छु अहिले म पछाडि। स्टेप 7मा डन्डीको क्यालकुलेसन गर्ने। स्टेप 8मा बिमलाई चेक गर्ने अनि स्टेप 9मा के गर्ने? फिगर बनाउने। अब यति धेरै स्टेप हामी गर्दैनौँ, सर्टकट गर्छौँ यसलाई। स्टेप 1 के गर्छौँ? गिभन। स्टेप 2मा के गर्छौँ? डेप्थ अफ बिम साइज निकाल्छौँ। स्टेप 3मा इफेक्टिभ लेन्थ र लोडको क्यालकुलेसन गर्छौँ। स्टेप 4मा चाहिँ बिमलाई चेक गर्छौँ र हाम्रो चाहिँ डेप्थ अफ बिम ठिक छ कि छैन भनेर चेक गरे पनि हुन्छ, नगरे पनि हुन्छ, त्यो काम गर्छौँ। त्यसपछि डन्डीको क्यालकुलेसन गर्छौँ। त्यसपछि बिमलाई चेक पनि गर्नुपर्छ। फेरि हामीले निकालेको साइजहरू एरियाहरू ठिक छ कि छैन चेक गर्नु पर्यो नि त। बिमलाई चेक गर्ने अनि बल्ल के गर्ने? फिगर बनाउने। अब लेन्थी त लेन्थी हुन्छ है, अब लेख्नु त पर्यो नि, एक एक लाइन लेखेर हुँदैन है फेरि।
सर यो के अरे एलएसएम को लागि छ होइन सर?
हजुर,
यो एलएसएम को डिजाइन स्टेप छ होइन?
एलएसएम पनि यस्तै हो, डब्लुएसएमबाट गरे पनि केही मात्रै फरक हुने, सबै एउटै त हो नि। तपाईँहरूले डब्लुएसएमबाट गऱ्यो भने पनि रिलेसन मात्रै फरक हुने हो क्या मोमेन्टको, बाँकी सबै कुरो एउटै हो। एरिया मिनिमम एरिया सेम हो, म्याक्सिमम एरिया सेम हो, मोमेन्टको कुरा मात्रै के हो फरक हो के। ल यहाँ हेर्नु, स्टेप 1 गिभनमा के के चाहियो बिमको डिजाइन गर्नलाई? एउटा ग्रेड अफ रिबार चाहियो, अर्को के चाहियो? ग्रेड अफ कङ्क्रिट चाहियो। यो दुईटा बिना बिम डिजाइन हुँदैन। अर्को चाहिँ बिमको लेन्थ चाहियो, कति लेन्थको बिम हो, क्लियर स्पान चाहियो। बिम कहाँ सपोर्ट गर्छ? बिम सपोर्ट गर्ने भनेको वालमा हो, वालको चाहिँ सपोर्ट चाहियो। 9 इन्चीको वाल हो कि 4.5 इन्चीको वाल हो भनेर चाहिँ सपोर्ट चाहियो। यति गर्ने बित्तिकै हाम्रो स्टेप 1 सकियो। जहिले पनि स्टार्ट कहाँबाट गर्ने? गिभनबाट। यो नभइकन बिम स्टार्ट हुँदैन। स्टेप 2मा चाहिँ हामीले बिमको साइज दिएको छ भने साइज निकाल्नु परेन। यदि बिमको साइज दिएन भने हामीले चाहिँ बिमको साइज निकाल्नलाई पहिला के गर्छौँ? डेप्थ निकाल्छौँ। त्यसपछि बल्ल के गर्छौँ? चौडाइ निकाल्छौँ। अब डेप्थ निकाल्नको लागि डिफ्लेक्सन क्राइटेरिया र म्यान्डेटरी थम्ब रुलले के भन्छ? स्पान बाई डेप्थको कुरालाई चाहिँ लिमिट गर भन्छ। क्यान्टिलिभर बिम छ भने स्पान बाई डेप्थ कति लिने? 7 to 10। For example हेर, अहिले क्यान्टिलिभर बिमको चाहिँ स्पान 2 मिटर छ अरे। हाम्रो क्यान्टिलिभर बिम चाहिँ 2 मिटरको छ भने डी भनेको कति लेख्न पाइन्छ हेर त? स्पान बाई मैले 10 गरेँ रे। फर इक्जाम्पल स्पान कति छ? 2 मिटर भनेको कति एमएम? 2000 बाई 10 गर्दा कति आयो? 200। यहाँबाट हामीले सजिलै डेप्थ अफ क्यान्टिलिभर बिम निकालेको निकालेनौँ, त्यही भएर यो रिलेसन चाहिँ राखेको हो भनेर बुझ्नु पर्यो। यदि मसँग क्यान्टिलिभर बिमको स्पान 2 मिटर छ भने डी भनेको के हो त? Span by 10। अब तिमीहरूले स्पान बाई 10 नगरिकन 7 गर्यो भने डेप्थ के हुन्छ? धेरै हुन्छ, कम हुन्छ त धेरै हुन्छ, बढी हुन्छ। त्यही भएर हामीलाई चाहिँ स्ल्याब चाहियो भने चाहिँ ठुलो भ्यालुले डिभाइड गर्नु पर्यो, बिम चाहियो भने सानो भ्यालुले डिभाइड गर्ने। थोरै भयो भने ओके हुन्छ त हुँदैन, पढाउनु पर्छ क्या, यसलाई 200लाई बढाएर लिनु पर्यो नि त। त्यही भएर हामीले चाहिँ अहिले चाहिँ 10 लिए, 7देखि 10 किन राखेको त? रेन्ज हो। अब सजिलो लागे 7 गर्ने, नभए 10 गर्ने, कुनै एउटा लिने। यसै गरी मानौ अहिले सिम्पली सपोर्टेड बिम छ अरे, हेर्नु त एउटा सिम्पली सपोर्टेड बिम छ। अब यो सिम्पली सपोर्टेड बिमको चाहिँ एल चाहिँ 5 मिटर छ अरे, यसको डी निकाल्न गाह्रो छ। 5000 बाई कति गर्ने? 10देखि 15। अब तिमीहरूले 15 राखे पनि भयो, 10 राखे पनि भयो। 10 राख्यो भने कति आयो? 500। हामीले चाहिँ 15 राख्यो भने कति आउँछ?
300, 300।
गर त 500 बाई 15,
333।
333 हो। यसरी चाहिँ हामीले चाहिँ क्वेसनले डेप्थ नदिएको बेला चाहिँ यो क्राइटेरिया लगाएर गर्न सकिन्छ भनेको बुझ्यो। अब एक्जाममा तिनटै लेख्ने भ्याइएन भने कुनै एउटा लेख्ने, क्यान्टिलिभर लेखे पनि हुन्छ, सिम्पली सपोर्टेड लेखे पनि हुन्छ, कन्टिन्युस लेखे पनि हुन्छ, कुनै एउटाको कन्डिसन चाहिँ लेख्नु पर्यो। त्यसपछि यो डी भनेको चाहिँ कुन डी हो? स्मल डी हो। टोटल डी कसरी आउँछ त्यो पनि लेख्नु पर्यो नि त। त्यही भएर यस्तो कुराहरू छुटाउन पाइँदैन। टोटल डेप्थ अफ बिम भनेको के हो? Small d plus clear cover plus 5/2। Small d माथि निकालिसक्यौँ, क्लियर कभर कति लिने? 25। 5 भनेको 12 mm भन्दा कम लिने मिलेन। यति गर्ने बित्तिकै हामीले के मात्र निकाल्यौँ? डी। अब बीको लागि फेरि हामी चाहिँ गर्छौँ, बुझ्यो होइन? ल अगाडि बढौँ। हजुर होइन, बीसम्म लेख्छौँ, स्टेप 2 त सक्नु पर्यो नि। पर विथ अ बिम पहिला लेख्नु, अब यो धेरै हुन्छ कम हुन्छ भनेर सोध्ने होइन है तिमीहरूले, पहिला लेख्दै जानु पर्यो। यसलाई सर्टकटमा आफैले गर्ने हो नि त, पढ्ने बेला नै सर्टकट गराएर यो एक पेजमा सकाइदियो भने मार्क्स आउँदैन। पर विथ अ बिम
यो स्टेप 3 हो।
होइन, स्टेप 2 हो क्या। साइज अफ बिम भनेको बी र डी निकाल्ने हो नि त। For width of beam assume aspect ratio d by b is equal to 1.5 to 3. Consider d is equal to 2b. हामीले d is equal to 2b मान्यौँ भने यहाँबाट b भनेको कति आयो हेर त, d by 2. Width of beam should not be less than, width of beam should not be less than exterior wall जहाँ चाहिँ गरेको छ, अथवा width of beam should not be less than support width है। Width of beam should not be less than support width. Support width भन्दा हामीले विथ कम लिन मिल्दैन, that is not less than 230 mm, not less than 9 inch wall. 9 इन्चीको wall भनेको 230 mm हो। अब नोटमा, नोट एउटा मात्रै डटले के जनाउँछ? फिट। दुईटा डटले के जनाउँछ?
सर यो एज्युम पछि के छ सर?
इन्च। एक्सटेरियर वाल, बाहिरको वाल भनेको के हो? एक्सटेरियर वाल भनेको जहिले पनि 9 इन्चीको वाल। 9 इन्चीको वाल भनेको के हो? फुल ब्रिक वाल। पुरै इट्टाको वाल लगायौँ भने त्यो भनेको 9 इन्चीको वाल। इन्टेरियर वाल भनेको हाम्रो partition wall, interior or partition wall, interior or partition wall भनेको 4.5 इन्चीको वाल। यो भनेको चाहिँ के हो? हाफ ब्रिक वाल। यो चाहिँ नोटमा राख्नु है, एक्जाममा लेख्ने होइन। यो नोटमा राख्नु है यो कुराहरू। यो
सर एज्युम पछि के छ सर? एक्सेप्ट हो कि के हो यो? एक्सेप्ट रेसियो
एस्पेक्ट रेसियो एएसपिसिटी हो,
एस्पेक्ट हो।
एस्पेक्ट हो, एएस Assume aspect ratio D by B is equal to 1.5 to 3। अब हामीलाई डी थाहा छ, बी निकाल्नलाई यतिकै सकिन्छ त? सकिँदैन। त्यसको लागि हामीले एस्पेक्ट रेसियो मान्यौँ। एस्पेक्ट रेसियो भनेको के हो त? ठुलो डाइमेन्सन बाई सानो डाइमेन्सन। बिममा ठुलो डाइमेन्सन के हो? क्यापिटल डी। स्मल डाइमेन्सन भनेको बी हो। ठुलो बाई सानो डाइमेन्सनलाई के भन्ने? Aspect ratio. Rectangular बिमको लागि 1.5 देखि कति लिने? 3 लिने। यहाँबाट डी भनेको कति भयो हेर त, मैले 2 माने भने डी भनेको कति? बी, 2B। हामीले डी निकालिसकेको छ भने बी आयो क्या आएन? बी भनेको डी बाई 2 आयो। तर हामीले निकालेको विथ अफ बिमलाई पनि के गर्नु पर्यो? चेक गर्नु पर्यो। हामीले निकालेको विथ अफ बिम कतिभन्दा कम हुनु भएन? सपोर्ट विथ भन्दा। त्यो भनेको चाहिँ बाहिरको वाल छ भने कतिभन्दा कम हुनु भएन? 230 mm। पहिला लेख्नु, अब यो तपाईँहरूको कति कति लेख्ने भनेर लास्टमा भनिदिन्छु है, कति पेज जान्छ त्यसले भर पर्छ। 10 मार्क्समा नसोधेर 5मा सोधे पनि लेख्न त लेख्ने कुराहरू लेख्नुपर्छ है फेरि। ल आजलाई यति नै गरौँ है, यो स्टेप 3बाट भोलि कन्टिन्यू गर्छौँ।
सर के भन्छ, मैले यो एउटा लेखेको छु सर, यो के बुकबाट होइन सर, यो मिल्छ कि मिल्दैन?
हजुर हजुर,
जस्तै पहिला एज्युम गर्ने के अरे ब्यालेन्स सेक्सन एज्युम गर्ने होइन सर,
ब्यालेन्स सेक्सन एजुम गर्ने अनि के गर्ने?
त्यसपछि critical depth of neutral axis निकाल्ने,
त्यो डब्लुएसएम मेथडबाट हो सर कि?
होइन, जहाँबाट गरे पनि केही फरक पर्दैन। डब्लुएसएम को स्टेप लेखे पनि एलएसएम को लेखे पनि कुरा केही भएन नि, तर बिममा आउनुपर्ने सबै कुराहरू आउनु पर्यो।
अनि त्यसपछि एज्युम गर्ने डी बाई बी रेसियो त्यति नै, रेक्टेङ्गुलरको लागि 1.5 देखि 3, अनि के अरे D by B for square कलमको लागि 1,
स्क्वायर कोलम, कोलम कहाँबाट आयो फेरि?
के अरे बिमको लागि स्क्वायर सेक्सनको लागि, अनि त्यसपछि डाइमेन्सन अफ सेक्सन निकालिदिने एमओआरबाट होइन, त्यो जस्तै डब्लुएसएमबाट निकाले जस्तै।
त्यसरी गरे पनि हुन्छ, तर तपाईँहरूले चाहिँ सबै कुरा समेट्नु पर्यो है, फिगरहरूदेखि
अनि
सर त्यो नोटको के हो भन्नुहुन्छ?
लिएर चेक गर्नुदेखि लिएर सबै कुरा राख्नुपर्छ।
सर लास्टमा निकाल्नु पर्ने के अरे नम्बर अफ बारसम्म होइन र?
होइन, डिजाइन स्टेप भन्ने बित्तिकै फिगरसम्म गर्नु पर्यो, एरिया गर्नु पर्यो, नम्बर अफ रिबार कसरी निकाल्ने लेख्नु पर्यो, चेक गर्नु पर्यो, अनि डिटेलिङसम्म गर्नु पर्यो। फिगर बनाएन भन्दा कहाँबाट मार्क्स आउँछ फेरि?
स्लाइड 3 साथी एकचोटि देखाउ त, स्लाइड 3।
A sudden you might see a little bit of pressure. We know that Dickwella is still to come.